के त्यसो परिवर्तित हुने हो, तर परिवर्तित के नयाँ कि अध्यक्ष ओली नै कि अहिले त एमाले भनेको ओली हो, ओली भनेकै एमाले हो, त्यो खालको भाष्यहरू निर्माण भइराखेका छन् पार्टीभित्र।
त्यो होइन, त्यसरी राजनीति शास्त्र र आधुनिक विज्ञानले, आधुनिक युगको जुन हामीले विज्ञान आत्मसात गरिरहेका छौँ, प्रकृति त परिवर्तित भइरहेको छ भने विज्ञान त झन् अध्ययन अनुसन्धानबाट अझै माझिँदै अझै परिष्कृत हुँदै जाँदा त विज्ञानको पनि रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ भने एउटा व्यक्तिलाई कसै कुनै व्यक्ति पात्रले के आत्मकेन्द्रित अवसरवादी आँखाले अथवा पद प्राप्तिको आसक्तिको बेहोसी मुद्राले कसैलाई देवत्वकरण गर्ने कुरा वा त्यो प्राप्त नहुँदा कसैलाई राक्षसीकरण गर्ने कुरा त्यो मार्क्सवादसङ्गत, जनताको बोधली जनवादसङ्गत अथवा राजनीतिक विज्ञानसङ्गत होइन। त्यसले केपी ओली भनेको एमाले हो, एमाले भनेको केपी ओली हो भने कसैले भाष्य निर्माण गरेको पनि छैन र कतिपय राजनीतिक विज्ञान नबुझेका व्यक्तित्वहरूले चाहिँ अलिक पनि प्रशंसा गर्ने सन्दर्भमा, माया प्रकट गर्ने सन्दर्भमा नजानेर त्यो भाष्य निर्माण गरेका होलान्। तर यो समाजको प्रकृति नै परिवर्तित छ भने हाम्रो जीवन पनि अस्थायी हो र क्षणभङ्गुर छ भने कुनै पनि व्यक्तिको जीवन अथवा राजनीतिक विज्ञान पनि क्षणभङ्गुर हुन्छ, परिवर्तित हुन्छ, मृत्यु हुन्छ, विचारको पनि नयाँ विचार विकास हुन्छ भने व्यक्ति जड रूपमा भएर बस्न सक्दैन।
त्यसो भए अहिले
त्यसैले केपी ओलीको सन्दर्भमा भन्नुहोस्, हाम्रो सन्दर्भमा भन्नुहोस्, तपाईँ हाम्रो सन्दर्भमा हामी सबै परिवर्तित हो र हाम्रो जीवन क्षणभङ्गुर छ। त्यसैले केपी ओलीको जीवन पनि क्षणभङ्गुर छ, ईश्वर पोखरेलको जीवन पनि क्षणभङ्गुर छ, हिजो मदन भण्डारीको पनि क्षणभङ्गुर भयो, पुष्पलालको भयो भने यहाँ कोही पनि जड भएर कठमुल्लावादले मात्र त्यस्तो कुरा भन्छ। केपी ओली त्यो होइन, मार्क्सवाद आत्मसात गरेको, जनताको बहुदलीय जनवाद आत्मसात गरेको पार्टीको शीर्ष नेतृत्व एउटा चाहिँ द्वन्द्ववादी नेता हो केपी शर्मा ओली त। त्यस कारणले केपी शर्मा ओली भनेको एमाले, एमाले भनेको केपी शर्मा ओली भन्ने भाष्य त्यो गलत हो। केपी शर्मा ओली नेकपा एमालेको शीर्ष नेतृत्व, हाम्रो आदरणीय सम्मानित देशभक्त क्रान्तिकारी नेता, यसरी हामीले चाहिँ उहाँको परिचय दिन्छौँ।
अब तपाईँहरूले।